राजसंस्था र वर्तमान राजा चाहिन्छ भन्नेहरूका लागि चाहिँ हैन अहिले चाहिँ विभिन्न राजनीतिक दलका चाहिँ कार्यकर्ताहरू, झुन्डहरू हैन, अनि उनीहरूले चाहिँ भन्ने गरेका रहेछन् कि रैती भनेर सम्बोधन गर्ने गरेका रहेछन् कि उनीहरूलाई चाहिँ यो मेरो जवाफ है। हैन, हामी त जसले राजसंस्था चाहन्छ, म जस्ता कैयौँ व्यक्तिहरू, म स्वयं पनि राजसंस्थालाई चाहन्छु, हामी रैती भयौँ हैन। जसले चाहिँ अहिले रैती भनेर चाहिँ सम्बोधन गरिरहने व्यक्तिहरू चाहिँ तपाईँहरू हजारौँ हैन छोटे राजाहरूको चाहिँ रैती बनिरहनु भएको छ। एकजना राजाको होइन कि, हामी त एकजना राजाको रैती बन्न तयार छौँ, तपाईँहरू चाहिँ हजारौँ छोटे राजाहरूको चाहिँ रैती बनिरहनु भएको छ। तैपनि फेरि आफ्नै देशमा रैती बन्न सकिरहनु भएको छैन, विदेशका कुनै स्थानमा चाहिँ तपाईँहरू रैती बनिरहनु भएको छ। तपाईँहरू नेपालमा आफ्नो देशमा रैती बन्न सकिरहनु भएको छैन कि। यो व्यवस्थाले तपाईँहरूलाई रैती त बनायो तर आफ्नो देशको रैती पनि बनाउन सकेन कि हैन। तपाईँहरूलाई विदेशका चाहिँ गल्लीहरूमा चाहिँ रैती बनाइरहेको छ। यो कुरालाई चाहिँ मनन गर्नु पर्दैन। हिजोको दिनमा राजा हुँदाखेरि कमसेकम नेपालीहरू रैती थिए, रैती बनेका थिए, तर आफ्नै देशमा त रैती बनेका थिए नि। तर आजको दिनमा हेरौँ त रैती त बन्नुभयो तपाईँहरू होइन, त्यही हजारौँ नेताहरूका चाहिँ रैती बन्नुभयो, छोटे राजाहरूका रैती बन्नुभयो, तर आफ्नो देशमा रैती बन्नु भएन क्या। तपाईँहरू विदेशका चाहिँ कुनै गल्लीहरूमा रैती बनिरहनु भएको छ, कुनै स्थानहरूमा रैती बनिरहनु भएको छ, कुनै स्थानमा बेल्चा हान्दै रैती बनिरहनु भएको छ। यो व्यवस्थाले तपाईँहरूलाई दिएको उपलब्धि यही होइन त, होइन? तपाईँहरूलाई रैती त बनायो तर आफ्नो देशमा रैती बन्नु दिएन।